आजको नेपाली कक्षामा सबै भाइ बहिनीहरूलाई स्वागत छ। आज हामी व्याकरण अन्तर्गत आदर र आदर परिवर्तन अध्ययन गर्न जाँदैछौँ। अब लागौँ पाठतर्फ। आदर र आदर परिवर्तन। नाम र सर्वनामले जनाउने सम्मानको संकेतलाई आदर भनिन्छ। सम्मान प्रकट गर्ने हैन संकेतलाई चाहिँ आदर भनिन्छ। आदर चार प्रकारका छन्। अनादर, अनादरलाई हामी निम्न आदर र शून्य आदर भनेर पनि चिन्छौँ। मध्यम आदरलाई सामान्य आदर पनि भनिन्छ, त्यसलाई मध्य आदर पनि भन्ने गरिन्छ। उच्च आदर र अति उच्च आदर गरेर आदर चार प्रकारका हुन्छन्। नाम, सर्वनाम र क्रियापदले संकेत गर्ने व्यक्तिको सामाजिक इज्जत र प्रतिष्ठा व्यक्त गर्ने शब्दलाई आदरार्थी शब्द भनिन्छ। नाम, सर्वनाम र क्रियापदले संकेत गर्दछ आदरलाई। भने मानिसको समाजमा कस्तो इज्जत छ, कस्तो प्रतिष्ठा पाएको छ, त्यस्तै अनुसार उसले आदर पनि पाउने गर्छ। कसैलाई राम जान्छ हैन, कसैलाई जान्छ भनेर सम्बोधन गरिन्छ ठुलो व्यक्ति भए तापनि, कसैलाई जान्छन् भनेर सम्बोधन गरिन्छ भने कसैलाई जानुहुन्छ भनेर पनि भन्ने गरिन्छ। यसरी व्यक्तिको इज्जत र प्रतिष्ठा अनुसार आदरार्थी शब्द चाहिँ संकेत गर्ने गर्छ अथवा आदरार्थी शब्दको प्रयोग गर्ने गरिन्छ। द्वितीय र तृतीय पुरुष जनाउने सर्वनाम आफै शब्दले आफै आदरको संकेत गर्छ। द्वितीय र तृतीय पुरुष जनाउनेले चाहिँ आदरको संकेत गर्दछ। द्वितीय र तृतीय पुरुषमा आदरको प्रयोग गरिन्छ। नाम शब्दलाई कुन आदर दिएको छ भन्ने कुरा क्रियापदबाट थाहा हुन्छ। नाम शब्दलाई चाहिँ कुन आदर दिएको छ त? अनादर हो कि उच्च आदर हो कि मध्य आदर हो कि के हो भन्ने कुरा चाहिँ क्रियापदबाट थाहा हुन्छ। जस्तै राम जान्छ भन्यो भने त्यो के भयो? अनादरार्थी शब्द भयो है। अनि राम जान्छन् एक वचन भए पनि राम जान्छन् भनिन्छ कुन अवस्थामा भन्दा मध्य आदर भएको बेलामा। राम जान्छन् भन्यो भने मध्य आदर भयो भने राम जानुहुन्छ भन्यो भने त्यो उच्च आदर। यसरी नाम शब्दलाई कुन आदर दिएको छ भन्ने कुरा चाहिँ हामी क्रियापदबाट थाहा पाउँदछौँ। अब आदरका प्रकार अघि पनि हामीले पढ्यौँ, आदर चार प्रकारका छन्। अब ती आदरका प्रकारमा अनादर, अनादरलाई हामी निम्न आदर र शून्य आदर, के के भनिन्छ? निम्न आदर, शून्य आदर, अनादर, निम्न आदर, शून्य आदर। अनादरमा सर्वनाम छन् त, उ, त्यो। हामीले सर्वनामको प्रयोग गर्ने त, उ, त्यो भनेको अनादर। मध्यम आदर अथवा सामान्य आदर पनि भनिन्छ यसलाई। मध्यम आदर, सामान्य आदर। मध्यम आदर अथवा सामान्य आदरमा सर्वनामहरू छन् तिमी, उनी, तिनी। अनादरमा त र त, उ, त्यो, त, उ, त्यो। मध्यम आदरमा अथवा सामान्य आदरमा तिमी, उनी, तिनी गरेर यी चाहिँ मध्यम आदर र अनादरका सर्वनाम भए। अब उच्च आदर भनेको मा पर्ने सर्वनामहरू तपाईँ, हजुर, उहाँ। उच्च आदरमा तपाईँ, हजुर, उहाँ भने अति उच्च आदरमा हजुर, यहाँ, मौसुफ हैन, यसरी सर्वनामको प्रयोग गरिन्छ। आदर, निम्न आदर र शून्य आदर। अनादर, निम्न आदर र शून्य आदर। आदरको तल्लो तह वा आदर नगरिएको संकेतलाई अनादर भनिन्छ। आदरको एकदम तल्लो तह हैन, जस्तै त्यसलाई निम्न आदर पनि, एकदम निम्न तल्लो स्तरको आदर, शून्य भनेको त जेरो आदर। आदरको तल्लो तह वा आदर नगरिएको संकेतलाई अनादर भनिन्छ। त, उ, त्यो भन्यो भने त्यो के भयो? अनादर। त जान्छस् भन्यो भने त्यो आदर त गरेको होइन, सम्मान छैन, त्यसैले त अनादर भयो। तिमी के हो? मध्य आदर। त ऊ ऊ भने पनि ऊ गयो, ऊ जान्छ भने पनि त्यो के हो त? के अरे अनादर। त्यसलाई निम्न आदर अथवा शून्य आदर पनि भन्ने गरिन्छ। अब लागौँ मध्य आदर अथवा सामान्य आदर। मध्य आदर अथवा सामान्य आदर भनेको सामान्य मान सम्मान, अलिकति माया गरेर हैन, सामान्य मान सम्मान मायाको सङ्केतलाई मध्यम आदर भनिन्छ। हामी साथीभाइहरूलाई, भाइ बहिनीहरूलाई अलिकति सम्मान दिएर, सामान्य सम्मान दिएर बोल्दाखेरि सामान्य आदर अथवा मध्य आदरको प्रयोग गर्दछौँ। जस्तै तिमी जान्छौ, उनी जान्छन् भन्यो भने सामान्य आदरको प्रयोग गरेको वाक्यहरू भए। यो सामान्य आदरको प्रयोग छ यसमा। अब छ उच्च आदर, आफूभन्दा ठुला व्यक्तिहरूलाई प्रयोग गर्ने। आफूभन्दा ठुला आदर वा इज्जत गर्नुपर्ने व्यक्तिलाई प्रयोग गरिने आदरको माथिल्लो तहलाई उच्च आदर भनिन्छ। अनादर भनेको आदरको एकदम तल्लो तह, मध्यम आदर भनेको सामान्य आदर गरेर बिचको तह हैन, मध्य भने उच्च भनेको आफूभन्दा ठुलालाई आदरपूर्वक बोल्दाखेरि प्रयोग गरिने शब्द उच्च आदरार्थी शब्द हुन्। जस्तै तपाईँ, हजुर, उहाँ हैन, उच्च आदरार्थी शब्दमा पर्छन् भने अति उच्च आदरार्थी शब्द भनेको विशिष्ट व्यक्तिहरूलाई हामीले प्रयोग गर्ने शब्दहरू उच्च आदरार्थी शब्द पर्दछ। जस्तै हजुर गइबक्सिन्छ, गइबक्सियो हैन, यसरी चाहिँ उच्च आदरार्थीको शब्द प्रयोग गरिन्छ। यसरी अति उच्च आदरार्थी प्रयोग गरिन्छ। यसरी आदर चार प्रकारका छन्। अनादर तल्लो तहलाई बुझाउने हैन, आदर नगरिएको, मध्यम आदर सामान्य अलिअलि आदर दिएको, मध्यम खालको आदरको प्रयोग गरिएको, उच्च आदर भनेको आफूभन्दा ठुला व्यक्तिलाई सम्मानपूर्वक आदर प्रकट गरिएको भने अति उच्च आदर भनेको विशिष्ट व्यक्तिहरूलाई प्रयोग गर्दा बोलिने शब्द अति उच्च आदरार्थी शब्द पर्दछन्। यसरी आदर चार प्रकारका छन्। अब फेरि मैले अर्को उदाहरण दिएँ। आदर परिवर्तन गर्दा प्रश्न जुन पुरुष काल पक्षमा छ उत्तर पनि त्यसै अनुरूप लेख्नुपर्छ। आदर परिवर्तन गर्दा पनि हामीले काल र पक्षलाई ध्यान दिनुपर्छ, पुरुषलाई ध्यान दिनुपर्छ। अझ लिङ्ग र वचन पनि छ भने, बहुवचनमा छ भने त्यसै अनुसार लेख्नु पनि पर्छ, स्त्रीलिङ्ग छ भने त्यसै अनुसार लेख्नु पनि पर्छ। यसैले ध्यान दिनुपर्छ आदर परिवर्तन गर्दा पनि। र अब हामीले आदर परिवर्तन गर्दा जस्तै मैले तल उदाहरणहरू दिएको छु, त, तिमी, तपाईँ, हजुरलाई एउटा लाइनमा राखेको छु, अर्को ऊ, उनी, उहाँलाई अर्कोमा राखेको छु। भनेको हामीले पुरुष आदर परिवर्तन गर्दा यदि द्वितीय पुरुषमा प्रश्न दिएको छ भने हामीले द्वितीय पुरुषमा नै प्रश्न उत्तर दिने। जस्तै त जान्छस् भनेर प्रश्न दियो, त जान्छस् भन्ने प्रश्नलाई मध्यम आदरमा लैजाऊ भन्यो भने मध्यम आदरमा सर्वनाम त के के हुन्छन्? तिमी र उनी, हैन। अब हामीले उनीमा लान पाइँदैन, किनभने उनी तृतीय पुरुषको हो, तिमी द्वितीय पुरुष, त पनि द्वितीय पुरुष। त्यसैले त जान्छस्को मध्यम आदर तिमी जान्छौ। अब त जान्छस्को उच्च आदर चाहिँ उहाँ कि हजुर? त जान्छस्को उच्च आदर तपाईँ अथवा हजुर राख्ने, उहाँ राख्ने होइन। त जान्छस्, तपाईँ जानुहुन्छ, हजुर जानुहुन्छ भनेर हामीले द्वितीय पुरुष छ भने आदर परिवर्तन गर्दा द्वितीय पुरुषमा नै परिवर्तन गर्नुपर्छ। अब हजुर पढ्नुहुन्छ है, हजुर पढ्नुहुन्छ भन्ने वाक्यलाई अनादर बनाउँदाखेरि हामीले त भनेर तमा लानुपर्छ, उमा प्रयोग गर्न पाइँदैन, किनभने अनादरमा त र उ त छ, तर द्वितीय पुरुषलाई द्वितीय पुरुषमा नै परिवर्तन गर्ने। हजुर जानुहुन्छ, त जान्छस् भनेर बनाउने। तिमी पढ्छौको उच्च आदर तपाईँ पढ्नुहुन्छ भनेर हामीले आदर परिवर्तन गर्दा पुरुषलाई पनि ध्यान दिएर परिवर्तन गर्नुपर्छ। जुन पुरुषमा छ प्रश्न त्यही पुरुषमा हामीले उत्तर लेख्नुपर्छ। भनेको मतलब त, तिमी, तपाईँ, हजुरमा मात्रै हामीले परिवर्तन गर्ने द्वितीय पुरुषको भने तल छ तृतीय पुरुषको ऊ, उनी, उहाँ। अब ऊ दिएको छ, ऊ पढ्छ भनेर दिएको छ र मध्य आदर बनाऊ भनेको छ भने ऊलाई हामीले उनी बनाउनु पर्यो मध्य आदरमा। उनी जान्छन्, उनी पढ्छन्, उनी खेल्छन् भनेर बनाउनु पर्यो। भने अब ऊ दिएको छ र उच्च आदर भनेको भने उनी खेल्छन् अथवा उनी खेल्दैछन् भन्यो भने उहाँ खेल्दै हुनुहुन्छ भनेर हामीले उच्च आदरमा उहाँ राख्नुपर्छ। ऊको उच्च आदर हजुर बनाउनु हुँदैन। ऊको उहाँ, द्वितीय पुरुषको हामीले द्वितीय पुरुषमा नै, तृतीय पुरुषको तृतीय पुरुषमा नै परिवर्तन गर्नुपर्छ। त, तिमी, तपाईँ, हजुर, ऊ, उनी, उहाँ है। यसरी चाहिँ अब उहाँ दिएको छ, अनादरमा लैजाऊ भन्यो भने ऊमा लान पर्यो हामीले। उहाँ छ मध्यम आदर भन्यो भने उनीमा, तपाईँ दिएको छ मध्यम आदर भन्यो भने तिमीमा। यसरी त, तिमी, तपाईँ, हजुर र ऊ, उनी, उहाँलाई हामीले द्वितीय र तृतीय पुरुषलाई ध्यान दिएर आदर परिवर्तन गर्नु पर्दछ। यसरी आदर परिवर्तन गर्दा पुरुषलाई विशेष ध्यान दिने अनि वाक्यको बनोट, काल र पक्ष, लिङ्ग, वचनलाई पनि ध्यान दिएर हामीले आदर परिवर्तन गर्न सकिन्छ। अब मैले केही प्रश्न र उदाहरणहरू दिएको छु आदर परिवर्तनका, हेरौँ। त किताब पढ्छस्, त किताब पढ्छस् भनेपछि त मध्यम आदरमा लैजाऊ भन्यो, अनादरको वाक्य छ त किताब पढ्छस्, यसलाई मध्यम आदर भनेपछि पहिला मध्यम आदरको हामीलाई सर्वनामहरू याद हुनु पर्यो। मध्यम आदरमा छ तिमी र उनी है, अघि नै हामीले पढ्यौँ तिमी र उनी मध्यम आदरमा छ। मध्यम आदरमा तिमी र उनी भएपछि मैले अघि भनेको थिएँ हामीले पुरुषको या पनि याद गर्नुपर्छ है, पुरुषलाई विशेष याद पनि होइन, विशेष याद गर्नुपर्छ भनेको हुनाले तिमी र उनी भएको हुनाले त द्वितीय पुरुष छ, अर्को द्वितीय पुरुषको मध्यम आदर तिमी भएको हुनाले हामीले तको मध्यम आदर तिमी बनायौँ। तिमी किताब पढ्छौ भनेर क्रियापद तिमीको लागि पढ्छौ लेख्यौँ, पढ्छौ लेख्यौँ अनि सामान्य वर्तमानमा राख्यौँ। यसरी त किताब पढ्छस्को मध्यम आदर तिमी किताब पढ्छौ भनेर हामीले बनायौँ। अब छ अर्को वाक्य, तिमी खेल्दैछौ लाई उच्च आदरमा लैजाऊ भन्यो। अब उच्च आदरको सर्वनाम हामीलाई याद हुनुपर्छ, तपाईँ, हजुर, उहाँ है। अब तपाईँ, हजुर, उहाँमा के राख्ने त? उहाँ राख्ने कि तपाईँ राख्ने कि हजुर राख्ने? अब त्यसको लागि हामीले तिमी कुन पुरुषमा छ? तिमी प्रथम द्वितीय पुरुष हो कि तृतीय पुरुष हो? आदर त प्रथममा त हुँदैन हैन, द्वितीय र तृतीयमा हुन्छ। त्यसैले द्वितीय हो कि तृतीय हो भनेर जान्ने। तिमी द्वितीय पुरुष भएको हुनाले द्वितीय पुरुषको उच्च आदरमा के छ? तपाईँ अथवा हजुर, हामीले जुन राखे पनि पाइयो। हजुर खेल्दै हुनुहुन्छ राख्न पनि पाइन्छ, तपाईँ खेल्दै हुनुहुन्छ भनेर राख्न पनि पाइन्छ। यसरी पुरुष अनुसार आदर परिवर्तन गर्ने। तपाईँ चित्र बनाउनुहुन्छ, अर्को प्रश्न छ, तपाईँ चित्र बनाउनुहुन्छ। यसलाई हामीले अनादरमा परिवर्तन गर्दा तपाईँ, पहिला अनादरहरूको सर्वनाम हामीलाई थाहा हुनु पर्यो, अनादरको सर्वनाम त, ऊ हैन। अब तपाईँ भनेपछि द्वितीय पुरुष कि तृतीय पुरुष? त, तिमी, तपाईँ, हजुर द्वितीय पुरुष, भनेपछि तपाईँ द्वितीय पुरुष। त्यसको अनादर के हुन्छ त? त। तपाईँ चित्र बनाउनुहुन्छ को अनादर त चित्र बनाउँछस् भनेर हामीले परिवर्तन गर्ने। अब छ अर्को उदाहरण, ऊ परिश्रमी थियो। ऊ परिश्रमी थियो लाई सामान्य आधारमा परिवर्तन गर। अब सामान्य आधार भनेको के हो त भन्दा अघि नै हामीले पढ्यौँ, सामान्य आधार र मध्य आधार भनेको एउटै हो। भनेपछि अब यसलाई मध्य आधारमा अथवा सामान्य आधारमा लानु पर्यो। त्यसैले सामान्य आधारको उदाहरणहरू उनी र तिमी भनेर याद हुनु पर्यो हामीलाई। सामान्य आधारको उदाहरण उनी र तिमी भएपछि अब ऊ कुन पुरुषमा छ?
तृतीय पुरुष। अब सामान्य आदरमा उनी र तिमी भएको हुनाले तृतीय पुरुषमा तिमी कि उनी? उनी। ऊ परिश्रमी थियो को सामान्य आदर उनी परिश्रमी थिए भनेर हामीले बनाउनु पर्छ। अब उहाँ बजार जानुहुन्छ है, उहाँ बजार जानुहुन्छ भनेको तृतीय पुरुषको वाक्य भयो, उच्च आदरार्थी वाक्य भयो। यसलाई शून्य आदर, शून्य भनेको आधारै छैन, जेरो आदरमा परिवर्तन गर्नु पर्यो। यसलाई परिवर्तन गर्दा हामीले अब शून्य भनेपछि आदर नगरेको अनादर, त र ऊ है, त र ऊ भएको हुनाले अब उहाँ छ, उहाँ द्वितीय पुरुष कि तृतीय पुरुष हामीलाई त्यो दिमागमा आउनु पर्यो। पहिला सुरुमा आदर ब्राकेटमा के सोधेको छ हैन, शून्य आदर छ कि अनादर छ कि उच्च आदर छ, त्यसमा भएका सर्वनामहरू हामीलाई याद हुनुपर्छ। जस्तै यहाँ शून्य आदर भएको हुनाले हामीलाई त र ऊ हो भन्ने कुरा दिमागमा आउनु पर्यो हैन। त्यसपछि उहाँ तृतीय पुरुष भएको हुनाले हामीले त र ऊ मध्ये ऊ लियौँ, किनभने ऊ तृतीय पुरुष, ऊ उनी उहाँ, ऊ बजार जान्छ भनेर हामीले लेख्यौँ। अब छ अर्को प्रश्न, उनी कथा भन्दै थिए। उनी कथा भन्दै थिए उच्च आदरमा परिवर्तन गर्दा उनी कथा भन्दै थिए वाक्य पहिला मध्यम आदरको वाक्य हो, यसलाई उच्च आदरमा परिवर्तन गर्यो। उच्च आदरको सर्वनाम हामीलाई थाहा हुनुपर्छ, तपाईँ, हजुर, उहाँ। अब उनी तृतीय पुरुष भएको हुनाले ऊ, उनी, उहाँ भनेपछि उहाँको प्रयोग हामीले गर्यौँ। उनी कथा भन्दै थिए को उच्च आदर, उहाँ कथा भन्दै हुनुहुन्थ्यो। काल र पक्ष त हामीले प्रश्न अनुसार नै राख्ने, त्यस्तै पुरुष पनि प्रश्न अनुसार नै राखेर तयार गर्नुपर्छ। यसरी हामीले पुरुष परिवर्तन, पुरुषको आधारमा अथवा हामीले चाहिँ आदर परिवर्तन गर्यौँ, पुरुषलाई पनि ध्यान राखेर। अब लागौँ हामी प्रश्नतर्फ। सङ्केतका आधारमा वाक्य परिवर्तन गर। ऊ पत्रिका पढ्छ, यसलाई सामान्य आधारमा परिवर्तन गर्ने। ऊ पत्रिका पढ्छ भनेपछि ऊ पत्रिका पढ्छ सामान्य आधारमा तिमी र उनी। अब ऊ तृतीय पुरुष भएको हुनाले हामीले उनी लिन्छौँ, उनी पत्रिका पढ्छन् भनेर गर्नुपर्छ। र यसरी नै सबै प्रश्नहरू राम्रोसँग गरेर तिमीहरूले बुझाऊ। र आजको लागि हाम्रो कक्षा यहीँ समाप्त हुन्छ। धन्यवाद।